दर्शनशास्त्रको इतिहासको परिचर्चा कार्यक्रम गरिराख्दा युवाहरूमा साँच्चै नै आजको अवस्थामा यो देशमा युवाहरूको अवस्था एकदम दार्शनिक कुरा र राजनीतिक कुराबाट चाहिँ एकदम खडेरी लागेको अवस्थामा उहाँले जुन यो दर्शनशास्त्रलाई युवाहरूमाझ ल्याइदिनु भएको छ अथवा सामाजिक राजनैतिक उसमा चाहिँ एउटा फरक ढङ्गले ल्याइदिनु भएको छ, यो चाहिँ एउटा महत्त्वपूर्ण कार्य भएको चाहिँ म भन्न चाहन्छु। यसरी नै दर्शनशास्त्रले के ऊ गर्दछ भने मेरो बुझाइमा दर्शनशास्त्र के हो भने दर्शनशास्त्रले ज्ञान, विवेक, प्रेम भनेर चाहिँ बुझ्न सकिन्छ र यसले नयाँ दृष्टिकोण निर्माण गर्ने चाहिँ कार्यमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने भन्न चाहन्छु। यो दर्शनशास्त्रको परिचर्चा कार्यक्रमबाट अहिलेसम्म जुन इतिहासमा हामीले चाहिँ प्रयोग गर्दै आएको र पुरानो जुन मानव सभ्यतासँग जोडिएर अहिले यहाँसम्मको आधुनिक दर्शनको सम्मको कुराहरूलाई चाहिँ यो पुस्तकमा समेटिएको भेटिएको छ। र अब फेरि हामीले नयाँ अध्यायमा अब यहाँबाट अगाडि जाने दर्शन चाहिँ कसरी विकास गर्ने विषयमा फेरि नयाँ ढङ्गले अर्को कार्यक्रम पनि।